हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
आज फेरि म हजुरमा चाहिँ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले केराबाट बन्ने एकदमै मिठो पुरीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो छ, खाँदा पनि एकदमै मिठो र एकदमै हेल्दी पनि हुन्छ साथीहरू। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले केरालाई लिएको छु, यो चाहिँ मजाले पाकेको छ। अब यो केराको टुप्पोपट्टिको भागलाई यसरी काटेर केरालाई तास्ने। यहाँ चाहिँ मैले केरालाई तासिसकेको छु। अब यसलाई मसिनो पिसमा कटिङ गर्ने। यहाँ चाहिँ मैले केरालाई यसरी मसिनो पिसमा कटिङ गरिसकेको छु। अब यहाँनिर मैले एउटा ग्राइन्डिङ जार लिएको छु। अब यो ग्राइन्डिङ जारमा चाहिँ मैले यो कटिङ गरेको केरालाई राख्छु। अब चाहिँ यसलाई ग्राइन्डिङ गर्ने र पेस्ट बनाउने। यहाँ चाहिँ मैले केरालाई ग्राइन्डिङ जारमा पिसेर यसरी पेस्ट बनाएको छु। यसमा चाहिँ पानीलाई पनि राखेको छैन, केरा आफैमा स्मुथी हुने भएकोले यहाँनिर मैले पानीको युज नगरिकन यसलाई पिसेको। यहाँ चाहिँ मैले गहुँको आँटालाई लिएको छु। हजुरहरूले यसको ठाउँमा मैदाको पिठो या अरू केहीको पिठो युज गर्न सक्नुहुन्छ। अब मैले यो पेस्ट बनाएको केराको उसलाई यहाँनिर राखेँ। अब चाहिँ यसलाई राम्रोसँग मुछ्ने। यो पिठोमा चाहिँ हामीले पानीलाई युज गर्दैनौँ। यहाँ चाहिँ मैले एकदमै सफ्ट खालको डो तयार बनाइसकेको छु। पानीलाई पनि युज गरेको थिएन मैले। हामीलाई यत्तिको चाहिन्छ पिठो। मैले सबै पिठोहरूलाई यसरी गोलो गोलो बनाइसकेको छु। अब म यसलाई एक एकवटा गरी बेल्छु। यहाँ चाहिँ मैले बेल्न चक्लामा यसरी तेल लगाएको। हजुरहरू पिठोमा बेल्न चाहनुहुन्छ भने पिठोमा पनि बेल्न सक्नुहुन्छ। मैले चाहिँ तेलमा पिठो परेर फोहोर नहोस् भनेर चाहिँ यसरी तेललाई राखेर बेल्छु। बाक्लो पातलो हजुरहरूलाई कस्तो मनपर्छ त्यही अनुसार बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ एउटा तयार भइसकेको छ। फर्स्टमा चाहिँ म यो सबै पिठोलाई बेलेर सक्छु, त्यसपछि मात्र पकाउँछु। मलाई चाहिँ तेल राखेर बेल्न चाहिँ एकदमै सजिलो लाग्छ। अर्को पनि बेलिसकेको छु मैले, पातलो पातलो बेलेको छु। यहाँ चाहिँ मैले सबै पुरीहरूलाई यसरी बेलेर राखिसकेको छु। अब म यसलाई फ्राई गर्नतर्फ लागेँ।
फ्राई गर्नको लागि यहाँनिर मैले तेललाई तताउन राखेको छु। तेल पनि तातिसकेको छ। अब म एक एकवटा गरी यसरी तेलमा राखेँ। पुरीलाई हल्का हल्का यसरी प्रेस गर्नुपर्छ र कस्तो राम्रोसँग यसरी भुक्क भुक्क फुल्छ। ल हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। यसरी बनाएको पुरी हेल्दी त हुन्छ नै र खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। एकदमै राम्रोसँग फुलेको छ। अब म यसलाई निकाल्छु। फेरि पनि अरूलाई यसै गरी म पकाउँछु। हजुरहरूको लागि चाहिँ यो रेसिपी बिल्कुलै नयाँ हुनसक्छ, एकपल्ट अवश्य ट्राई गर्नुहोला। बच्चाहरूको टिफिनमा पनि यसरी बनाएर पठाउँदा बच्चाहरूलाई एकदमै हेल्दी हुन्छ र मिठो पनि मानेर खान्छन्। अब म सबैलाई यसरी पकाउँछु। फाइनल यहाँ चाहिँ एकदमै मजाले फुलेर र एकदमै मिठो चाहिँ केराको पुरी यसरी बनेर तयार भइसकेको छ। खाँदाखेरि पनि एकदमै मिठो छ, बास्नादार पुरी। एकदमै छोटो समयमा एकदमै मिठो तरिकाले यसरी ब्रेकफास्ट तयार गर्न सकिन्छ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। र यस्तै यस्तै रेसिपीको लागि मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला। नयाँ नयाँ भिडियो आउने नै छ। आजलाई भने मैले यो भिडियोलाई एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.